यहाँ हुनुहुन्छ हाम्रो सेक्रेड हार्ट आइसिएससी इङ्ग्लिस स्कुलका डिरेक्टर महोदयले पनि यो पोखरेबुङको जुन पुष्प प्रदर्शन चाहिँ यहाँनिर अवलोकन गरिरहनु भएको छ। हजुरसँग पनि केही कुरा गर्न गइरहेको छु म। हजुर सर, आज यो फुलमेलाको समापनको दिन, क्लोजिङको दिन हजुर यहाँनिर हेरिरहनु भएको छ फुलहरू, के कस्तो तपाईँले लागिरहेको छ हाम्रो पोखरेबुङको सँगसँगै जुन प्रकारको फुल यहाँनिर सो गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्, के कस्तो तपाईँको एउटा मन्तव्य राखिदिनु।
स्पेसल्ली अब हाम्रो खासमल टुडेलाई thanks है, तपाईँले मलाई एउटा बोल्ने मौका दिनुभयो है फ्लावर सोमा। अनि यो चाहिँ अब फर्स्ट मैले त याद थिएन मलाई यो फ्लावर सो छ भनेर है। हिजो मैले अलिकति एउटा यो फेसबुकमा कहाँ देखेर चाहिँ म आज आएको हो। तपाईँको यो भाइहरूले राम्रोसँगले मेहनत गरेर यसरी फ्लावर सो यहाँ गरेको रहेछ है। यो भ्याली चाहिँ अब फुलको चाहिँ एउटा पहिलाको नाम चलेकै जग्गा हो, अहिले पनि स्टिल छ येट। अनि यो मैले तपाईँको यो यतै देखाइदिनुहोस् न, यो जाइन्ट भेराइटिजहरू छ नि, यो भेराइटिजहरू चाहिँ मलाई मेरोमा पहिला थियो, धेरै मन पनि पर्छ मलाई कि। अनि मैले यो उहाँहरूको चाहिँ अलिकति इन्करेज गर्नुको लागि चाहिँ मैले उहाँहरूलाई चाहिँ अलिकति यो लगिदिउँ भनेर नि है, अलिकति अब सेलमा राखेको रहेछ है बिचराहरूले है। हामीले नै बिक्री गरिदियो भने चाहिँ अब फुलवालाहरूको पनि अलिकति इन्करेज उनीहरूलाई हुन्छ नि, त्यो भनेर चाहिँ मैले अहिले उहाँहरूसँग यो एउटा यो दामहरू मिलाउँदैछु है। त्यस्तै छ।
हजुर, अनि तपाईँलाई अब यहाँको एउटा पोखरेबुङको जति पनि फुल ग्रोवरहरू छ कि, उहाँहरूको निम्ति यो फुल मेलाले के कस्तो किसिमको सपोर्ट प्राप्त हुन्छ होला, अनि यो किसिमको फुल मेलाहरू समय समयमा अर्गनाइज गर्दाखेरि चाहिँ अब हाम्रै लोकल है जति पनि भनौँ न फेरि पनि फुल ग्रोवरहरूलाई चाहिँ के कस्तो प्रकारले सपोर्ट नै फेरि है उहाँहरूलाई प्रोत्साहन पाउँछ होला जस्तो तपाईँलाई लागेको छ?
त्यो राम्रो कुरा राख्नुभयो तपाईँले कि सबभन्दा पहिला चाहिँ जसरी अब यो भाइहरूले यहाँनिर फुल सजाएर राखेको छ नि मेलामा, तर अब सबै आएर सपोर्ट गर्नु पऱ्यो है, सपोर्ट आएर यो किनिदिनु पऱ्यो फुल है। त्यसपछि मात्रै उहाँहरूलाई पनि एउटा इन्करेज हुन्छ नि। जब फुलै बिक्री भएन तपाईँको यो लिएर बिचराले दुःख गरेर राखेर फेरि फर्काउनु चाहिँ अलिकति मिलेन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि डिस्करेज हुनसक्छ। र अब यो भ्यालीलाई चाहिँ यो भ्याली चाहिँ मैले अघि पनि भनेँ, यो भ्याली चाहिँ फुलको एउटा यस्तो जग्गा हो जहाँ चाहिँ पहिला आएर मान्छेले मतलब पोखरीमै सबभन्दा पहिला फुलको सम्झना गर्थ्यो नि त, किन्नु टाढा टाढोबाट आउँथ्यो नि। अहिले त्यो भाइहरूले त्यही अनुसार राखेको रहेछ यहाँनिर, मैले एकदम खुसी छु है। अब यसरी फुलाउनु भने not a matter of joke, यो एकदम ठुलो कुरो हो यसरी फुलाउनु है। एकदमै म खुसी छु। अब यो भ्यालीले अझै अब यसरी सबैले इन्करेज गर्यो भने चाहिँ अब तपाईँ हामीले इन्करेज यसरी गरेर तपाईँ पनि यसरी आएर मिडियामा आएर यसरी गरिदिनु भयो भने चाहिँ अलिकति उहाँहरूलाई अलिक इन्करेज हुन्छ होला, अझै धेरै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।